हामी क्रिएटर बन्दैछौँ तर मान्छे हराउँदैछौँ। आज आबुल हसन छैनन्, तर उनले हामीलाई धेरै ठुलो पाठ सिकाएर देखाएर गएका छन्। आज म क्रिएटर भएर होइन, एउटा साथी भएर बोल्दैछु। आबुल हसनको केही महिना अगाडि एउटा अपरेसन भएको थियो। के रोग थियो त्यो हामीलाई थाहा भएन, तर हामीले देखेका थियौँ केही रिल्स भिडियोहरू टेन्सनले भरिएको। सायद हामीले बुझ्न सकेनौँ, सायद हामीले सोध्न पनि सकेनौँ ठिकै छौ भनेर। उहाँ साना साना क्रिएटर, नयाँ क्रिएटरहरूको लागि मसिहा पनि हुनुहुन्थ्यो। प्राय सबैलाई स्टार सहयोग गर्थे, विकली च्यालेन्जहरू पुरा गरिदिन्थे र हौसला पनि दिन्थे। आज म खुलेर भन्दैछु, उहाँ एकजना मेरो प्रिय मित्र पनि हुनुहुन्थ्यो। आज उहाँको असामयिक मृत्युले मलाई पनि एउटा सत्य बाटो देखाएको छ। पहिला पहिला हामी क्रिएटर थिएनौँ, साथीहरूसँग भेटघाट हुन्थ्यो, लामो फोनमा गफ हुन्थ्यो, परिवारसँग मिलेर हाँसेर खुल्ला हिसाबले हामी गफगाफ गर्थ्यौँ। तर आज केही समय पायो कि मोबाइल खोलिन्छ, दुई चारवटा कमेन्ट गरिन्छ, हेरिन्छ, लाइक, भ्युज, कमेन्ट के कस्तो आयो, एल्गोरिदमले के गरिराखेको छ। हामी घरमै छौँ, परिवार टाढा छन्, साथीभाइ छन्, तर कुराकानी छैन। अनि हामी भन्छौँ अहिले समय छैन, केही छिनपछि। तर साँचो कुरा के हो भने हामी प्राथमिकता बिर्सिँदैछौँ। आज फलोवर्स निकै छन्, तर भोलि कसैले फोन गर्छन् या गर्दैनन्, खबर लिन्छन् या लिँदैनन्, थाहा छैन। आज लाइक छन्, कमेन्ट छ, तर भोलि हाम्रो कुरा सुन्ने मान्छे कोही हो कि त्यो पनि थाहा छैन। साथी हो, क्रिएटर बन्नु गलत होइन, तर क्रिएटर बन्ने नाममा आफू आफूलाई, अरू साथीभाइलाई, आफन्तलाई बिर्सिनु त्यो सबभन्दा र सबैभन्दा हार हो, ठुलो र सबैभन्दा ठुलो हार पनि हो। यस्तो नहोस् कि भोलिको दिनमा हामीसँग सबै थोक हुन्छ, तर हामी आफै आफै एक्लै एक्लै हुनु नपरोस्। आजै फोन उठाउनुहोस् र केही साथीहरूलाई फोन गर्नुहोस् अनि सोध्नुहोस्, तपाईँ ठिक हुनुहुन्छ? आजै परिवारसँग मोबाइल एक कुनामा राखेर गफगाफ गर्नुहोस्। फेसबुक र एल्गोरिदम सधैँ हुन्छ, तर मान्छे सधैँ हुँदैनन्। रेस्ट इन पिस आबुल हसन भाइ। आजको दिनमा तपाईँले हामीलाई कन्टेन्ट होइन, ठुलो एउटा चेतना छोडेर।